गुरुजी, यस्तो गाडीमा यो लसुन, प्याज, खोर्सानी, यो धजाहरू के के राख्नुको उद्देश्य के हो?
यो आँखा लाग्दैन अरे बोक्सीको।
बोक्सीको?
अँ।
बोक्सी हुन्छ अनि?
बोक्सी, चुडेल।
हरूको?
अँ, हामी काठमाडौँ पुग्छौँ नि त अनि।
ए अँ।
चुडेल बसेको हुन्छ क्या पछाडि, सिसामा देख्छु, हात खुट्टा फर्केको हुन्छ।
साँच्चीकैको?
अँ, साँच्चीको त अनि, कटारीको बाटोमा।
अनि यसले चाहिँ रक्षा गर्छ?
अँ, यसले रक्षा गर्छ।
मैले पनि सुन्नु चाहिँ सुनेको थिएँ, पसलहरूतिर पनि हुन्छ नि नाना यस्तो?
अँ, हामीले चाहिँ यहाँबाट हेर्दा नि चुडेल देख्छु क्या पछाडि, तर हामी डराउँदैनौँ।
चुडेलहरू त अनि मिररमा देखिँदैन भन्छ त।
देखिन्छ त सिसामा।
अनि छोरी मान्छेको सामानहरू जस्तो चुराहरू के के राख्यो भने पनि आउँदैन अरे नि?
हो, अनि हुँदैन क्या।
ल, ठिक छ। ल है, तपाईँहरू को कसले यो विधि प्रयोग गर्नुहुन्छ? तपाईँहरू को कसले यो विधि प्रयोग गर्नुहुन्छ भन्नु होला।
लाइक गर्नु होला।
प्राय प्राय म गाडीतिर हिँड्दाखेरि देख्छु क्या, पसलतिरहरू कता कता देख्छु। अनि आज चाहिँ सोध्ने मौका मिल्यो ठ्याक्कै। हुन त ड्राइभरको छेउमा केटी बसेर गफ लाउँछ भन्दै रिसाउँछ मान्छेहरू।
होइन, होइन।
त्यसरी नरिसाउनु होला, म केटी होइन, म आन्टी हो।
नरिसाउनु होला।
होइन, यो पछि भिडियो हेरिहाल्नेहरूको लागि। एयरपोर्ट त्यता हो?
एयरपोर्ट लाइन उता हो।
म त विराटनगरको कतिपय ठाउँहरू चिन्दिनँ पनि हौ।
कतिजना खालि छ उतै?
हामी आउँदाखेरि फेरि ठक्कै ठाउँ ठाउँमा आउँछौँ अनि त्यो साधन चढ्दै आउँछौँ नि त, त्यो हुनाले पनि हो क्या।
हो, हजुर। हामी चाहिँ अनि यो ठाउँ चाहिँ म एकदम परिचित छु यो ठाउँको लागि चाहिँ।
म पनि।